दार्जिलिङ नगरपालिकाको बोर्ड सङ्कटको सङ्घारमा हाम्रो पार्टी अनि भागो प्रमुखको खिचातानी माझ विकासबाट वञ्चित छन् नगरवासी। गोर्खा स्वाभिमान सङ्घर्ष अभियान अनि 28 डिसेम्बरमा हुने फ्लोर टेस्ट उत्सुकताको विषय। अजय र अनितको वाकयुक्त घमासान, कसले लैजाने हो नगरपालिकाका बोर्डको सिंहासन? नमस्कार, म मुकेश गिरी, एसके लाइभमा यहाँलाई स्वागत छ। गत केही दिन यता दार्जिलिङ नगरपालिका पहाडको राजनीतिमा एउटा विशेष विषय बनेर खडा भएको छ। गत मार्च महिनामा बनेको हाम्रो पार्टीको नगरपालिका बोर्ड वर्ष दिन नपुग्दै यसैलाई लिएर भागो प्रमो अनि हाम्रो पार्टीमाझ खिचातानी भइरहेको छ भने लगातार रूपमा आरोप प्रत्यारोपको क्रम जारी छ। हो, राजनीति भनेको नै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पार्टीहरूमाझको द्वन्द्व अथवा खिचातानी नै हो। हालमा हामी समक्ष दार्जिलिङ नगरपालिकाको बोर्ड नै यसको प्रत्यक्ष उदाहरणको रूपमा देखिरहेका छौँ। विभिन्न राजनैतिक क्रियाकलापको क्रममा सोमबारदेखि फेरि दार्जिलिङमा एउटा थप नयाँ विषय बनेर अघि आएको छ गोर्खा स्वाभिमान सङ्घर्ष अभियान, जसमा हाम्रो पार्टी अनि गोजामोमोका प्रतिनिधि अनि कार्यकर्ताहरू लगायत विभिन्न सङ्घ संस्थाहरू जोडिएका छन्। आज दोस्रो दिन गोजामोमो अध्यक्ष विमल गुरुङ, बुमफिल्ड ऋषिहाट समष्टिका सभासद एवं तृणमूल नेता विनय तामाङ लगायत अन्य पनि यस अभियानमा सहभागी बने। उक्त कार्यक्रम विषय बोल्दै हाम्रो पार्टी अध्यक्ष एवं सभासद अजय एडवर्डले गणतान्त्रिक रूपमा महिनाव्यापी यस अभियानलाई अघि लाने घोषणा गरेका छन्। साथै तिनले यस कार्यक्रम विषय बोल्दै उक्त अभियान दार्जिलिङ नगरपालिकालाई बचाउनको निम्ति कदाचित नरहेको बताएका छन्। यता भागो प्रमुख केन्द्रीय महासचिव अमर लामाले आगामी 28 डिसेम्बरमा फ्लोर टेस्ट हुने बताउँदै उक्त फ्लोर टेस्टमा नगरपालिका अध्यक्ष विरुद्ध अविश्वास प्रस्ताव राखिने अनि त्यसपछि नगरपालिकामा भागो प्रमोले बोर्ड गठन गर्ने दावी गरेका छन्। तिनले हालमा 16 जना नगर पार्षदहरू आफूहरूसँगै रहेको बताउँदै आगामी 28 डिसेम्बरसम्म त्यो संख्या अझ बढ्न सक्ने बताएका छन्।
इसीलिए फाइल किया था कि कल परसों दिन 28 को दार्जिलिङ म्युनिसिपैलिटी में चेयरमैन के अगेंस्ट में फ्लोर टेस्ट होने वाला है। तो उसका नोटिस हम लोगों ने as per the rules and the act उन लोगों को सर्व किया था 28 को, लेकिन उसका स्टिपुलेटेड पीरियड चेयरमैन को 15 दिन और वाइस चेयरमैन को 7 दिन, वो लैप्स होने के बाद फिर 3 काउंसिलर्स नोटिस दे के मीटिंग कर सकता है एक सप्ताह के अंदर।
कौन सी पार्टी से?
हम लोग है भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा, ठीक है। तो उन लोगों का जो जिस पार्टी का बोर्ड था वो है हाम्रो पार्टी। तो अभी कोर्ट ने उन लोगों का जो 28 तारीख जो होने वाला मीटिंग है हमारे पक्ष में फ्लोर टेस्ट, उसको रोकने के लिए उन्होंने प्रयास किया था यहाँ पे, लेकिन वो फेल हो गया, तो कोर्ट ने उसका डिसमिस कर दिया है। तो इसीलिए 28 तारीख को फ्लोर टेस्ट होगा और हाम्रो पार्टी का जो चेयरमैन उसको रिमूव कर देगा एज पर the procedure. अभी तक तो 16 है हमारे, तो 31 काउंसिलर का हाउस है, उसमें 16 हमारे साथ है। देखिए 28 तारीख को इससे ज़्यादा भी हो सकता है।
यस भनाइबाट अझ पनि केही नगर पार्षदहरू भागो प्रमोमा सामेल हुन सक्ने सम्भावना देखिएको छ भने कुन पार्टीका पार्षदहरूले फेरि भागो प्रमोमा समर्थन जनाउने हो त, यो त हेर्न बाँकी नै छ। यता हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले भने हाम्रो पार्टीको नगरपालिका बोर्ड यथावत रहने दावी गर्दै आइरहेका छन्। यसको निम्ति तिनले हाम्रो पार्टीको वर्तमान बोर्डको बैठक डाक्ने भागो प्रमो नगर पार्षदहरूको प्रस्ताव विरुद्ध कलकत्ता उच्च न्यायालयमा याचिका दाखिल गरेका थिए, जसलाई सोमबार मात्र उच्च न्यायालयले खारिज गरेको छ। तर अझ एडवर्डले हरेस भने खाएका छैनन्। तिनले अझ यस विषयलाई लिएर सर्वोच्च न्यायालयसम्म जाने दावी गरेका छन्। आगामी 28 डिसेम्बरको दिन हुने फ्लोर टेस्टको विरोधमा सुप्रिम कोर्टसम्म जाने तिनले बताएका छन्। यता जीटीएका सत्ताधारी भागो प्रमुख अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अनित थापा भने हालमा शान्त देखिन्छन्। विपक्षीले नेतृत्व लगायत जनप्रतिनिधिहरू किन्ने गरेको आरोप लगाइरहे तापनि तिनले आफूहरूको कार्यपद्धति देखेर जनताको सेवा गर्छु भन्दै सबै जोडिन आएको अनि आफ्नो परिवारमा सबैलाई स्वागत जनाउने बताउँदै आइरहेका छन्। यसै क्रममा एउटा सभालाई सम्बोधन गर्दै तिनले अजय एडवर्डलाई सुझाव दिएका छन्। तिनले हारलाई स्वीकार गरे मात्र सफलता हासिल गर्न सकिने बताएका छन्।
हारलाई स्वीकार गर्नु पर्यो नि त।
हामी चारपल्ट हार्यौँ, स्वीकार गर्यौँ त। कतिपल्ट इलेक्सन लडेर कतिपल्ट हार्यौँ भोलिपल्ट, स्वीकार गरेर हिँड्यौँ त, हामी हारेको हो भनेर भन्यौँ त। हारलाई स्वीकार गर्नु सक्नुपर्छ। मोबाइलबाट बेलुका फरमान हुन्छ, मोबाइलमै सकिन्छ, भोलि पनि फेरि मोबाइलमा प्रोग्राम हुन्छ, मोबाइलमै सकिन्छ। अनि गाउँघरको विकास चाहिँ गाउँघरको मान्छेले त कहिले चिन्छ उसले?
एकातिर हाम्रो पार्टीले आफूहरूले बोर्ड बचाउने भरमग्दुर प्रयास गरिरहेका छन् भने अर्कोतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि बोर्ड गठनको तयारीमा जुटिसकेका पनि छन्। यस्तो स्थितिमा अब के होला त दार्जिलिङ नगरपालिकाका बोर्डको भविष्य? 2017 पछि प्रशासनिक निगरानीमा लगभग विकासको क्रम ठप्प भएको देखिसकेका दार्जिलिङ नगरबासीले बल्ल बल्ल जनमतमा बनेको निर्वाचित बोर्डको हालत पनि यस्तो हुँदा कतिसम्म विकासको आशा राख्न सक्छन् त? चुनावी सङ्कल्प पत्रहरूमा उल्लेखित विकासका सङ्कल्प तथा वचनहरू कतिसम्म पूरा भएको छ त? यस विषयमा के छ त दर्शकहरूको प्रतिक्रिया? हामीलाई कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। यस्तै अन्य विभिन्न विषय लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
यदि तपाईँ आफ्नो क्षेत्रबाट छुट्नु भएको छ भने Dear Lotteries Himalayan Idol Season 2 Nepali साङ्गीतिक रियालिटी सोको सिलगढी अडिसन तपाईँको निम्ति लिएर आएको छ सुनौलो अवसर, जहाँ आगामी 8 जनवरी 2023 को दिन सिलगढीको मिलन मोड स्थित लिटल एन्जल स्कुलमा हुन गइरहेको छ अन्तिम अडिसन। इच्छुक प्रतियोगीहरूको निम्ति स्पट रजिस्ट्रेसन साथै अनलाइन रजिस्ट्रेसन पनि खुला रहेको छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8293351883 अथवा www.sklive.news।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना, तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
मैं हिमानी रॉय, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert, Sutra.